प्रतिनिधिज्यूहरू र घासकोट नगरपालिका कार्यस्थित कार्यालय प्रमुखज्यू र प्रतिनिधिज्यू, राजकोटको शिक्षा स्तरलाई झुप्रोदेखि महलसम्म पुर्याउनु हुने शिक्षा प्रमुखज्यू र राजकोटी प्रतिनिधिज्यूहरू र आजको यो विशेष दिन जुन नेपाली जनताको रेखा र भाग्य कोरिएको दिनको अवसरमा जुरेको यो कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरू र 12औं संविधानलाई सभ्य र भव्य रूपमा मनाउन आउनुभएका राजकोटी निवासीहरूमा म निराजन मताराको तर्फ, व्यक्तिगत निराजन मताराको तर्फबाट र मेरो कालाशिला विद्यालयको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। आज मिति 2082 साल असोज 3 गते हुन गइरहेको भक्तित्व कलामा आफ्ना भनाइहरू राख्न पाउँदा म निकै नै भाग्यशाली ठान्दछु। महोदय, आजको भक्तित्व कलाको विषय रहेको छ संविधान र शान्ति। म संविधान र शान्तिका बारेमा केही आफ्ना जाने बुझेका केही मन्तव्य राख्न अनुमति चाहन्छु। संविधान एउटा कागजको पानामा मात्र लेखिएर हुँदैन। संविधान एउटा कागजको पानामा अक्षरमा मात्र लेखिएर हुँदैन। संविधान त त्यो देशको आत्मा हो। जसरी शरीरलाई आत्माको आवश्यकता पर्छ, त्यसरी नै संविधानलाई शान्तिको पनि आवश्यकता पर्दछ। संविधानले देशका हरेक नागरिकको सपना, आकाङ्क्षा र अधिकारलाई जोड्ने एउटा जीवित दस्तावेज हो। संविधानले देशका नागरिकको समानता, न्याय र स्वतन्त्रताको अनुभूति गराउँछ। संविधान एउटा यस्तो किताब हो जुन किताबले कुनै पनि समाज, राष्ट्रलाई अनुशासनमा राख्ने गर्दछ। संविधानले अधिकार सुनिश्चितता गर्छ र कर्तव्य। तर जब हामीलाई थाहा हुन्छ संविधान र संविधानले दिएको अधिकार र स्वतन्त्रताको वास्तविक मूल्य हामीलाई तब थाहा हुन्छ जब देशमा शान्ति भनेको कुनै पनि।